सरकारले सुन्न त सुनेको छ, तर अब काम गरेर देखाएको छैन। सुन्न त सुनेको छ नि, यत्रो मिडियाहरूले तपाईँहरूले लेख्नु भएको छ होइन, यति धेरै 24 गते त्यत्रो ठुलो आन्दोलन गऱ्यौँ, अहिले अनसनमा छौँ। दलहरूकै सरकार चलाउने दलहरूकै कार्यालयमा पनि हामी धरनामा बसिसकेका छौँ। त्यसकारण सबैलाई थाहा छ। तर यसपटक अब वार्ताको जरुरी पनि छैन, ऐन जारी गर्ने प्रक्रियामा जानु, ऐन जारी गर्नु भनेर हामी दबाब निर्माण गरेका छौँ। त्यस्तो हो परिस्थिति।
हामी एउटा ठुलो महायज्ञ गर्नका लागि अगाडि बढेका छौँ। महायज्ञ गर्दै गर्दाखेरि यति किलो तिल चढ्यो, यति तेल खर्च भयो, यति पैसा खर्च भयो, यति बत्ती जल्यो, त्यसको हिसाब किताब हुँदैन। अहिले हामी यो मुलुकको मुहार फेर्नका लागि गुणस्तरीय शिक्षा मैत्री, शिक्षक मैत्री, विद्यार्थी मैत्री, अभिभावक मैत्री, युग सुहाउँदो र यो सिङ्गो नेपाललाई मार्गनिर्देश गर्न सक्ने शिक्षा ऐन चाहिन्छ भनेर त्यो अभियानमा लागेका छौँ।
सार्वजनिक विद्यालयको स्तर वृद्धि बाहिर भन्ने चाहिँ एउटा नारा भयो हैन, तर पनि भित्री रूपमा यो देशको सरकारले चाहिँ सार्वजनिक विद्यालयको हितको पक्षमा त्यति लागेको जस्तो लागेन। नत्र हामी शिक्षक, विद्यार्थी, अभिभावक हितमै हो। अब हाम्रो माग मुद्दाहरू भनेको शिक्षकको पक्षमा, विद्यार्थीको पक्षमा, अभिभावक पक्षमा, गुणस्तरीय शिक्षाको पक्षमा, जुन अहिले अन्तर्राष्ट्रिय ढङ्गले शिक्षाको विकास भएको छ, ग्लोबल सिटी भएको छ, अहिले के अरे स्मार्ट आर्टिफिसियल इन्टेलिजेन्सहरूको विकास भइसकेको छ, हामीले त्यो अनुरूपको शिक्षा हुनुपर्छ भनेर हामीले माग गरिरहेछौँ।
हामीले हाम्रा माग मात्रै होइन, हामी शिक्षा विकासको लागि, समग्र शिक्षा विकासको लागि, शिक्षा भनेको पूर्वाधारको पनि पूर्वाधार हो, त्यसको लागि चाहिँ पुरा गर्ने काम चाहिँ कसले गर्दै भन्छ, विद्यार्थीहरूमा पुर्याउने काम चाहिँ शिक्षकले गर्छ। त्यस कारणले गर्दा हामीले आफ्ना माग मात्रै होइन, पेसागत माग मात्रै हामीले राखेका छैनौँ, हामी शैक्षिक माग पनि हो। र चाहिँ एउटा गरिब विद्यार्थीका बालबालिकाहरूले पढ्ने पनि निःशुल्क, जुन चाहिँ संविधानमा उल्लेख भएको निःशुल्क शिक्षाको रूपमा चाहिँ भनेको छ र चाहिँ यसलाई आधारभूत तहसम्म चाहिँ निःशुल्क र अनिवार्य शिक्षा भनेको छ, त्यो राज्यले चाहिँ गर्नुपर्छ। त्यो र यो कारणले गर्दा हामीले चाहिँ हाम्रो माग मात्रै नभएर समग्र शिक्षाको चाहिँ उन्नतिको लागि र उत्थानको लागि चाहिँ हामीले यो आन्दोलन सुरु गऱ्यौँ।
के भन्छ नि, उखान छ नि, औल्ट्राले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने चाहिँ अहिलेसम्म आउँदै गर्दा राज्य सत्ताले गरेको शिक्षकप्रति गरेको व्यवहार, शैक्षिक क्षेत्रमा उसले देखाएको प्रवृत्तिलाई हेर्दाखेरि कुनै चाहिँ भनौँ न आशा लाग्दो मान्न सकिँदैन।